मंगलदेव यही डिसेम्बर 7 गते यानि कि 21 मङ्सिरको दिन साबिकको आफ्नो राशि वृश्चिक राशि छोडेर धनु राशि प्रवेश गर्दै हुनुहुन्छ। प्रवेश गर्ने बित्तिकै शनिको दशम दृष्टि, मंगलको शनिमाथि चतुर्थ दृष्टि एक अर्कामा परस्पर सम्बन्ध बन्न जान्छ। मंगलदेव भनेका अग्निका कारक, सेनाका कारक, भुजबलीका कारक, शक्तिका कारक, अग्नि कारक, अग्नि राशि, त्यो पनि केतुको फिलिङ्गो बारुद चिङ्गारीको राशि नक्षत्रमा प्रवेश गर्ने बित्तिकै शनिको 2 डिग्रीको जुन अहिले परिवेश रहेको छ त्यसको परस्पर दृष्टि पर्न जान्छ, जस कारणले गर्दाखेरि विभिन्न परिवेशहरू सिर्जना हुन्छन्। मेकानिकल फेलर, इन्जिन फेलर, विभिन्न सवारी दुर्घटनाहरू, मेसिन कारोबारहरू हुने अथवा चाहिँ टेक्निकल चिजबिजहरू चाहिँ प्रभावित हुने कुराहरू अनुभव गर्न सकिन्छ। र अर्को ब्युटिफुल कुरा भनेको यो वर्षको अति नै प्रभावी ग्रह भनेको सूर्यदेव हुनुहुन्छ। सूर्यदेवले अलरेडी नै बुध ग्रहलाई अस्त गरिरहनु भएको छ, शुक्रदेवलाई अस्त ग्रह गरिरहनु भएको छ र मंगलदेवलाई पनि अस्त गरिरहनु भएको छ। धनु राशिमा, अग्निजन्य राशिमा मंगलदेव, त्यस पछाडि शुक्रदेव 26 डिसेम्बर पछि शुक्रदेवको इन्ट्री, बुधदेवको पनि इन्ट्री पूर्व साँडाको दोस्रो चरणमा 19 डिग्रीको आसपास पुग्नुहुन्छ, जुन चाहिँ जनवरी 8, 9, 10 र 11 यो मितिहरूमा चाहिँ एक्ज्याक्टली मंगलदेवलाई सूर्यदेवले सेम डिग्री कभर अप गर्नुहुन्छ भने सूर्य र मंगल दुवैले केतुको दृष्टि जुन डिग्री छ त्यो पुरा गर्नुहुन्छ। जसै केतुको डिग्री पुरा गर्नुहुन्छ यो भनेको अति नै अग्निबाण योग भनिन्छ कि तपाईलाई सूर्यमाथि केतुको दृष्टि के सूर्यकै नक्षत्रबाट कुनै पनि पावर अथोरिटीमा चाहिँ आउने सम्भावना या ब्लडबाथ भनिन्छ कहीँ कहीँ यसलाई, यो अति नै अप्ठ्यारो रहन्छ।